थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र आँचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तपाईँहरूले देख्नु भएको छ जसरी मदन भण्डारीलाई मारेर पठाइयो, राजालाई मारेर पठाइयो, त्यसको कानुन खोजिएन। किन भन्दाखेरि हाम्रो मनरुम छ नि, हाम्रो कुरा कसले सुन्ने, हाम्रो कानुन कहाँ छ, हाम्रो बोल्ने ठाउँ कसैले सुन्दैन। यो कारणले हामी रोएको मान्छेहरू भेटेका छौँ। यहाँ आज जति पनि यो देशमा हाम्रो आत्मा रोएको मान्छेहरू आज हाम्रो यो श्रमदानमा भेला भएको छौँ। भोलि गएर हाम्रो परिस्थितिहरू राम्रो बाटोमा सफल भएर जाओस् भन्नु आह्वान चाहन्छु। यसरी मैले बोलेको पनि छैन, यसरी बोल्नु पनि आउँदैन। कुनै गल्ती बोलेँ भने माफ गर्नुहोला र धेरै समय लिएकोमा माफी चाहन्छु। मलाई बोल्नु त धेरै थियो, तर समय अभावले यतिमा राख्छु, फेरि बोलौँला। धन्यवाद।
भनेर पठाएको रकम यदि एक रुपियाँ पनि तलमाथि भएछ भने यहाँको टिमलाई चाहिँ, यहाँको सङ्गठन, यहाँको नेतृत्वलाई चाहिँ उधोमुन्टी पारेर खोर्सानीको धुलो लगाउनु। हामी त्यति साह्रो पारदर्शिता भएर अगाडि जान चाहिरहेका छौँ। एक रुपियाँ भ्रष्टाचार गरेको पत्ता लागेछ भने यहाँको टिमलाई पनि हर्क साम्पाङज्यूले कमिटमेन्ट गरे जस्तै उधोमुन्टी पार्नु, खोर्सानीको धुलोले चाहिँ तपाईँको उहाँलाई जुत्तै जुत्ताले हान्नु। हाम्रो पनि त्यही हो, एकदम क्लियर भएर हामी अगाडि बढ्छौँ। एक रुपियाँ तलमाथि हुँदैन।
हिसाब किताब कसरी राखिरहनु भएको छ त? आजसम्म कति उठ्यो, केही हिसाब किताब छ आज?
सबै छ। उहाँ व्यक्तिको नाम, अब त्यसलाई हामी कम्प्युटरमा त्यो गरेर पनि, टाइप गरेर पनि उहाँको नाम, उहाँको सहयोग।
त्यसको।
र दलितहरू अब प्रत्यक्ष रूपमा राजनीतिमा सहभागी हुनुपर्छ र उहाँहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। र तपाईँको तल्लो वर्ग र तपाईँको चाहिँ सर्वहारा वर्ग, किसान, मजदुर, जो तपाईँको चाहिँ जनजीविका चलाउनु भएका अहिले मूलका क्षेत्रीय बाहुनहरू समुदायबाट पनि अब साँच्चै इमान्दारीहरू राजनीतिमा अग्रपन्थमा आउने बेला भइसक्यो।
लिएको मुभमेन्ट चाहिँ नेपालवाद हो। नेपालवादले के गर्छ भन्दा शिक्षा, स्वास्थ्य, यो सबै विषयमा नेपालवादले समग्र नेपालको उन्नतिको मात्रै कुरा गर्छ। यहाँ के हिमालको, के पहाडको, के तराईको, के कुन छेत्री हो, कुन बाहुन हो, कुन राई हो, कुन लिम्बू हो, कुन तामाङ हो, कुन शेर्पा हो, हर्क साम्पाङको दृष्टिकोणले यो हेर्दैन। सबै श्रममा आऊ, तिमी नेपाली हौ, तिमीले नेपाल निर्माण गर्नुपर्छ। हर्क साम्पाङले गरेको आह्वान यति हो। अब तपाईँ हरेक प्रत्येक नेपालीले हर्क साम्पाङजीलाई ठिक भन्छ भने उसले यो कुरा बुझ्नु पर्यो, यो राष्ट्र निर्माणको बाटो हो, यो राष्ट्र निर्माणको आन्दोलन हो र यो राष्ट्र निर्माणको राजनीति पनि हो। त्यसकारण हर्क साम्पाङजीले लिएको आन्दोलनमा मलाई अहिलेसम्म मैले उहाँका प्रत्येक विषयवस्तुलाई केलाएर व्यक्तिगत मेरो क्षमताले भ्याएसम्म अनुसन्धान गर्दा के छ भने हर्क साम्पाङको जिनमा नै भ्रष्टाचार छैन। भ्रष्टाचार विरुद्ध हर्क साम्पाङ, त्यसकारण हर्क साम्पाङले यो राष्ट्रलाई लिड गर्न सक्छ भन्ने हो। कमिसनहीन कञ्चनजङ्घाको पानी जस्तो सफा रगत बग्ने पात्र अथवा राजनीतिक नेता हर्क साम्पाङ मात्रै हो। र बिस्तारै हामीले हर्क साम्पाङलाई राजनेता बनाउन सक्यौँ भने मात्रै यो यहाँ 2-4 हजार सहयोग गर्नु भएको छ, यो ठुलो कुरा होइन। लाखौँ सहयोग गर्ने मान्छेहरू यो समाजमा छन्, करोडौँ सहयोग दिन सक्ने मान्छेहरू यो नेपालमा छन्। तर इमान्दार पात्र, इमान्दार एउटा लडाकु टिमको आवश्यकता छ। हाम्रो राजनीतिभित्र अहिलेसम्म फलानु राजनेता, ढिम्का राजनेता, यो राजनेता भनेर सुन्नु भएको छ, मैले नाम लिन्न, किनभने फोहोरलाई जतिपटक कोट्याए पनि दुर्गन्धभन्दा अरू आउँदैन। त्यसकारण मैले कसैको नाम लिँदैन।
राजनेता भएको मुलुकमा देशको सिमानाका जनता 24 घण्टा हर रात 365 दिन रुनुपर्छ किन? राजनेता भएको मुलुकमा देशको सीमाको सुरक्षा हुन्छ। अहिले लिपुलेख र कालापानीको कुरा सुन्नुभयो। हुनाले व्यापार गर्छ, व्यवसाय गर्छ, नाफा कमाउने कर्म गर्छ भने त्यो सुरक्षाप्रति इमान्दार हुन सक्दैन। ऊ कमिसन र नाफाप्रति नै लोयल हुन्छ। त्यसकारण हाम्रा थुप्रै सुरक्षाका समस्या सवालहरूमा पनि समस्या पैदा हुन सक्छ। त्यसो हुँदा राजनीतिक हिसाबले हामीलाई चौतर्फी घेराबन्दी हुने खतरा छ। त्यसकारण हाम्रा सारा दिदीबहिनीहरू जो श्रम अभियानमा अथवा हर्क साम्पाङ पथमा जोडिनु भएको छ, उहाँहरूले पनि गहिरो गरी सोच्न पर्छ र महिला सुरक्षा संस्था पनि निर्माण गर्नुपर्छ।
ल अहिले चाहिँ हाम्रो खाजाको कार्यक्रम भइरहेछ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। यदि तपाईँहरूलाई राम्रो लाग्छ हर्क साम्पाङ टिमको अभियान काम त्यस्तो लाग्छ भने चाहिँ हजुरहरूले सक्दो सेयर गरेर एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हाम्रो आफ्नो इच्छाले आउनुहुने यो देशका नागरिकहरू देश बनाउनको लागि श्रम गर्नको लागि श्रम गरिसकेपछि खानुपर्छ भन्ने अर्थ पनि नलिनु होला। लिनुहुन्छ भने पनि कमेन्टमा चाहिँ तपाईँको आफ्नो विचारलाई राम्रा नराम्रो तरिकाले चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ दर्शकवृन्द।